Ladies and gentlemen, whoever is watching us, the FPLMN show is back again. This is episode 15. I am Prarama, and with me I've got Dr. Prayas Shrestha, is a pediatrician and at the same time, someone who loves the Premier League and the Fantasy Premier League as well. So his FPL team's name is Baba Fantasy Elite. And Prayas, why हुन्छ नि the name being, why have you named your team Baba Fantasy Elite?
यसमा चाहिँ म खास गरी एस्ट्रोलोजर पनि हो कि, अनि मलाई स्कुल कलेजदेखि नै साथीहरूले बाबा बाबा भनेर नाम भन्ने भएर बाबा फ्यान्टासीलाई।
ए हजुर।
अनि मेरो एउटा बाबा फ्यान्टासी भन्ने पनि एउटा यस्तै हाम्रो कलेजको डक्टर्सहरूको टिमको चाहिँ एउटा छ, एउटा एफपिएल नै छ।
हजुर। ए, nice, nice, nice. So how do you get into astrology and medical science at the same time?
season भयो। मैले एस्ट्रोलोजी पढ्न थालेको त धेरै भयो, 7-8 क्लासदेखि नै हो।
ए हजुर।
अनि पछि मलाई एकदम इन्ट्रेस्ट छ एस्ट्रोलोजी र पाल्मिस्ट्रीमा चाहिँ।
हजुर। Amazing. So you study त्यो एस्ट्रोनोमिकल साइन्स कि कस्तो त्यो प्लानेट्सको मुभमेन्ट्सहरूदेखि लिएर सबै कुरा। You also watch, you've got a telescope at your home because हुने बित्तिकै हुन्छ नि अब त्यो movement of planets and everything.
होइन,
Does that हुन्छ नि add more thrill to your understanding of astrological science?
मसँग त्यस्तो टेलिस्कोपहरू चाहिँ छैन, एस्ट्रोनोमिकल साइन्स होइन, एस्ट्रोलोजर मात्रै, प्रेडिक्सन बेस्ड एस्ट्रोलोजी नै हो।
Okay, so you have an added advantage when it comes to fantasy because most of it is about I know prediction of the performance of the players. So do you also हुन्छ नि base your fantasy teams on the date of births of some certain players अनि उनीहरूको कस्तो छ होइन यो कमिङ विक्सहरूमा त्यस्तो त्यस्तो सबै पनि हुन्छ?
कहिलेकाहीँ चाहिँ म हेर्छु, तर खासै टाइम चाहिँ दिन भ्याउँदिनँ। तर स्पोर्ट्स एस्ट्रोलोजी चाहिँ प्रेडिक्सन गर्नमा सबभन्दा गाह्रो हुन्छ।
Okay, because it's so many different factors होइन त्यसमा, अनि झन् contact sports, multiple players भन्ने बित्तिकै त्यो त झन् धेरै कम्प्लिकेटेड हुन्छ होला।
हजुर।
All right. Okay, so this is Inira Diamond Season 3 of the FPL MN Show. We've got hospitality partners, we've got healthcare partners, we've got celebration partners. We'll be talking about them in a while as well. So let's move on and full screen पारौँ यसलाई। So top transfers in this game week so far, and based on the latest update हो यो, Wilson of Newcastle United, Almiron again of Newcastle United, Trossard from Brighton, Kevin De Bruyne, Diogo Dalot of Manchester United. So, Prayasji, how do you see these top 5 transfers so far?
हजुर, मलाई चाहिँ यो टप 5 ट्रान्सफर चाहिँ एज एक्सपेक्टेड नै लागेको थियो, किनकि टोनीले फिफ्थ येलो कार्ड पाएपछि चाहिँ आउट भएपछि like to like replacement Wilson छ, अहिले फर्ममा पनि छ विल्सन चाहिँ।
हजुर।
अनि पछि न्युकासल, हजुर, is a spot kick taker in his team.
He also takes the penalties, होइन?
अनि न्युकासलको फिक्चरहरू पनि राम्रै छ, साउथ ह्याम्पटन, चेल्सी, लेस्टरसँग छ। यो सिजन न्युकासलले एकदम राम्रो गरेछ। पहिला चाहिँ डिफेन्सिभली अलिकति राम्रो नभएर पाँचवटा डिफेन्स, पाँचजना डिफेन्डर्सहरू खेलाउने त्यस्तो थियो। अहिले पोप ट्रिपियरहरू एड भएपछि, बोटम्यानहरू एड भएपछि उनीहरूको डिफेन्स पनि राम्रो छ। यो सिजन लिभरपुलसँग मात्रै हारेको छ न्युकासलले, अनि सिटीसँग 3-3 भएको बाहेक अरू गेममा एक गोलभन्दा बढी कन्सिड गरेको छैन।
Yeah.
त्यसैले योपालि चाहिँ न्युकासल चाहिँ टप फोरको लागि कन्टेन्डर नै हो।
True. Exactly. They've been playing well.
अनि
Almiron.
एल्मिरोन चाहिँ 5.6को लागि चाहिँ सबभन्दा बेस्ट अहिले भ्याल्यु पिक हो। अनि is performing better than Salah this season. अनि पहिला जस्तै, पहिला चाहिँ अब एलन सेन्ट म्याक्सिमिन अहिले टिममा नभएको कारणले, इन्जुरीको कारणले नभएकोले पनि एल्मिरोनले राम्रो चान्स पाइरहेको छ। अनि पहिला चाहिँ खासै बक्समा त्यति देखिँदैन थियो, यो सिजन चाहिँ एल्मिरोनको एट्याकिङ पोटेन्सियल चाहिँ अलि राम्रै छ। अनि तिनवटा, हजुर, ट्रोसार्ड चाहिँ यो सिजन चाहिँ ब्राइटनको एकदम एट्याकिङ फर्मेसनमा लेफ्ट विङबाट खेलिरहेको छ।
And Trossard.
अनि I think Trossard पनि भ्याल्यु पिक हो। त्यो 6.5देखि 7 मिलियनको बिचमा चाहिँ ट्रोसार्ड एकदमै राम्रो छ। अनि ट्रोसार्डको अब हामीले दुईवटा गेम विक कन्सिडर गर्ने हो भने वर्ल्ड कपभन्दा अगाडि वुल्स र एस्टन भिला उल्सले यो सिजन जम्मा 13वटा गेममा जम्मा 6वटा गोल हानेको छ अनि धेरै नै लो एट्याकिङ पोटेन्सियल। उनीहरूको तिनजना स्ट्राइकरकोहरू पनि सबै इन्जुरी भइसके। त्यो कारणले गर्दाखेरि चाहिँ उल्सलाई चाहिँ सायद ब्राइटनले धेरै गोल हान्छ जस्तो लाग्छ मलाई। यो गेम विकमा चाहिँ 4-5 गोल्स पनि हान्न सक्छ। एस्टन भिला र साउथ ह्याम्पटन नेक्स्ट दुईवटा फिक्चर छ उल्सपछि। उनीहरू पनि योपालि सिजन त्यति राम्रो छैन। त्यसैले गर्दाखेरि ब्राइटनको टिम चाहिँ को प्लेयर्सहरू ट्रोसार्ड, स्यान्चेजहरू चाहिँ अलिक टार्गेट गर्नलाई मान्छेहरू लिएको जस्तो लाग्छ।
Exactly. And then we've got Kevin De Bruyne.
डिब्रोइन त मस्ट पिक हो। डिब्रोइन चाहिँ मस्ट पिक नै जस्तो लाग्छ, किनकि योपालि सिजनमा चाहिँ हिजो अब च्याम्पियन्स लिगमा चाहिँ डिब्रोइन चाहिँ 70 मिनट्सपछि कोल पाल्मरले फर्स्ट खेलेको थियो। त्यसपछि केभिन डिब्रोइन चाहिँ 70 मिनट्समा सब भएर आएको थियो। He played only 20 minutes, so he's fresh. अनि त्यसपछि योपालि यो सिजन चाहिँ च्याम्पियन्स लिग जित्नै पर्छ भन्ने हिसाबले खेलिरहेछ ग्वार्डियोलाले चाहिँ। फिल फोडेनलाई चाहिँ अलि च्याम्पियन्स लिगमा बढी प्रिफर गरेर I think he won't play this season, this game week. 90 minutes चाहिँ खेल्यो हिजो पनि, त्यो भएर यो गेम विक खेल्दैन होला। I think KDB will start अनि he's a very good captaincy shout if Haaland does not start.
Yeah. And Haaland, what do you think about Haaland? What does your astrological understanding say? Like, is he going to break the all-time Premier League season record?
हजुर, यो मैले उसको स्ट्याट्सहरू हेरिरहेको थिएँ। हालान्डको 80.6% ओनरसिप छ। He's a must own, किनकि यदि हालान्डले फायर गर्यो, 13-14 पोइन्ट्स फायर गर्यो भने अनि 80.6% ओनरसिपमा यदि हाम्रो टिममा छैन भने हामी मिलियन्स पछाडि हुन्छौँ कि। अनि आउट अफ 14 गेम विक्स, 12वटा गेम विक्स जहाँ भयो, जहाँ एउटा गेम विक चाहिँ भएन, 117 पोइन्ट्स भनेको एकदमै राम्रो हो, किनकि सेकेन्ड हाइएस्ट नै केनको छ, 83 मात्रै छ। अनि 85 पोइन्ट्समा कसैले क्रस नगरेको ठाउँमा 117 पोइन्ट्स, अनि त्यसमा पनि 10.6 points per match भनेको एकदमै अहिलेको त्यो अनुसारमा रेटमा जाने भने 400 पोइन्ट्स स्कोर गर्छ उसले 38 गेम विक्समा। त्यसमा 5 डबल डिजिट हल्स छ अनि 17 गोल्स अहिले नै हानेछ। केनले जम्मा अहिलेसम्म 10 गोल्स हानेछ, नियरेस्ट नै 7 गोलभन्दा बढी छ। अनि योपालि चाहिँ Haaland is a must have, टिममा भए पनि नभए पनि he should be in your team. Injury भएर, किनकि फुल ह्याम चाहिँ त्यस्तो एकदम डिफेन्सिभली खेल्दैन, उनीहरू पनि एट्याकिङ नै खेल्छ अनि they will give provide chances. अनि हाल्यान्डले धेरै नखेले पनि 20-30 मिनट मात्र खेले पनि he can score hat-trick, he's a must have.
Exactly. The other top transfer this week is Diogo Dalot of Manchester United. They have improved defensive displays देखिरहेको छ Manchester United. Even Martinez.
Manchester युनाइटेडले चाहिँ फर्स्ट दुई गेम विक पछि चाहिँ एकदमै राम्रो खेलेको छ। डिएगो ड्यालोटको बोनस पोइन्ट पनि राम्रो छ सको तुलनामा, अनि उसले डबल डिजिट हल्सहरू पनि दिन सक्ने सम्भावना धेरै छ। बोथ इन्ड्स अफ the पिचमा चाहिँ उसले चान्सेसहरू प्रोभाइड गर्ने चान्स, आफ्नो हल्सहरू प्रोभाइड गर्न सक्छ। तर यो एउटा कन्सर्न चाहिँ मलाई लागेको ड्यालोटको चाहिँ चारवटा येलो कार्डमा छ। अब एउटा येलो कार्ड पायो भने गेम विक मिस हुन्छ। त्यसैले गर्दाखेरि यदि तपाईँहरूको टिममा छ ड्यालोट छ भने चाहिँ कन्टिन्यू गर्नु होला। फ्रेस बाई गर्नलाई चाहिँ अलिक ठिक हुँदैन जस्तो लाग्छ, किनकि यदि यो गेम विकमा येलो कार्ड पायो भने फेरि अर्को गेम विक मिस हुन्छ। अनि त्यो कारणले गर्दा चाहिँ I prefer Shaw than Dalot for the wild card team.
Exactly. All right. So we'll come to the wild card in a while as well. So Toney obviously missing because of the bookings. Phil Foden probably not be playing full 90 minutes. Sub भएर आउने होला आयो भने पनि होइन। That's why probably people are subbing him out. Wilfried Zaha is also one of the top transfers out this week. Zahaको ठाउँमा Eze is also a value pick जस्तो लाग्छ मलाई क्रिस्टल प्यालेसको टिमबाट चाहिँ। Antony of Manchester United, injury concerns, and Bukayo Saka also injury concerns. So are you surprised with any of the names in the top transfers out this game week?
खासै सरप्राइज त मलाई लागेन। जाहाको चाहिँ योपालि त्यति राम्रो पर्फर्मेन्स गरेको छैन, क्रिस्टल प्यालेसहरूले त्यति चान्सेस क्रिएटै गर्न सकेको छैन बक्समा। तर यो नेक्स्ट गेम विक पनि क्रिस्टल प्यालेसको नटिङह्याम फरेस्टसँग छ, त्यसपछि फुलह्यामसँग छ, यो गेम विक चाहिँ वेस्ट ह्यामसँग छ। त्यसैले गर्दा ठ्याक्कै अहिले निकाल्नै मिल्ने बेला जस्तो चाहिँ छैन, किनकि he will punish ठ्याक्कै जब टिममाबाट निकालिन्छ he's a type of player will punish. अनि पेनाल्टी टेकर पनि हो, कुनै पनि बेला हान्न चाहिँ सक्छ।
तर जाहाको प्राइस ब्राकेटमा चाहिँ ऊभन्दा राम्रो प्लेयरहरू धेरै छ। योपालि फर्म प्लेयरहरू चाहिँ धेरै छ, जस्तै एल्मिरोन भ्याल्यु पिक भयो, ऱ्यासफोर्ड भयो, ट्रोसार्ड भयो, मार्टिनेली भयो, यिनीहरूले बढी राम्रो पर्फर्म गरिरहेछन् जाहाभन्दा चाहिँ।
रिटर्न। त्यसमाथि क्रिस्टल प्यालेस प्ले वेस्ट ह्याम, त्यसपछि नटिङम फरेस्ट रहेछ।
एउटा साकाको
हजुर।
अनि अर्को चाहिँ यो साकाको बारेमा चाहिँ, साकाको रिसेन्ट न्युजमा, आर्सनलको न्युजमा चाहिँ ऊ चाहिँ ट्रेनिङ गरिरहेको छ एक्टिभली, he might start भन्ने जस्तो कुरा आएको छ। त्यसैले गर्दा अहिले हतार नगरिकन चाहिँ भोलिसम्म वेट गर्नु ठिक हुन्छ जस्तो लाग्छ मलाई त।
In terms of Bukayo Saka, he's also like an impact player for Arsenal, होइन?
हजुर
He is almost everywhere in त्यो हरेक अट्याक्समा इन्भल्भ भइरहन्छ।
हजुर
So I was quite surprised with Saka too. And एन्टनीको चाहिँ इन्जुरी के हो मलाई थाहा छैन, but he's also one of the players who's being transferred out.
हजुर, अस्ति नै सो बोटिङ गरेको कारणले गर्दा डिसिप्लिनरी एक्सनले गर्दा पनि हुनसक्छ, अनि इन्जुरी भन्ने कुरा पनि आएको छ, तर के इन्जुरी चाहिँ स्पष्ट रूपमा लेखेको चाहिँ छैन।
हुनसक्छ। Okay. All right.
यो गेम विक चाहिँ स्टार्ट गर्छ जस्तो लाग्छ एन्टोनीले चाहिँ, किनकि अब फर्नान्डेजको चाहिँ ठ्याक्कै 5 येलो कार्ड भएर यो म्याच सस्पेन्सन, यो विक चाहिँ गेम विक सस्पेन्सनमा परेको छ।
So he's likely to start.
त्यो भएर ऱ्यासफोर्ड चाहिँ ठ्याक्कै रोनाल्डो पछाडि खेलेर सान्चो र एन्टोनी चाहिँ खेल्न सक्छन् विङ्समा।
Likely to start. All right. So we move on, and we've got Manchester City players. Can you please take us through your assessment of these players on the screen?
यो सिटीको प्लेयर्सहरूमा चाहिँ यो चारवटा प्लेयर्स मध्ये तिनजना चाहिँ मस्ट have नै जस्तो लाग्छ मलाई। त्यसमा पनि I prefer Haaland, De Bruyne and Cancelo. Foden चाहिँ अलि स्टार्ट गरिरहेको छैन यो पालि पनि, 70-80 मिनट्स पछि मात्रै स्टार्ट गरेपछि एक पोइन्टर मात्रै पाउन सक्छ फोडेनले, किनकि अस्ति हिजो 90 मिनट्स पुरै खेल्यो। एकचोटि मैले सबैजनालाई यो एकदमै इन्ट्रेस्टको विषय चाहिँ को कोले स्टार्ट गर्छ, पेप रुलेटमा के पर्छ भन्ने हुन्छ। हिजो चाहिँ गोलकिपरमा स्टेफान ओर्टेगाले स्टार्ट गर्यो, 90 मिनट्स चाहिँ खेल्यो, एडर्सन स्योर खेल्छ किनकि he did not play. अर्को राइट ब्याकमा रिवाल लिभिस खेल्यो 85 मिनट्ससम्म, त्यसपछि जोआ क्यान्सेलो आयो 5 मिनट्सको लागि मात्रै, त्यसैले क्यान्सेलो पनि फ्रेस छ, ऊ खेल्छ। सर्जियो गोमेजले 70 मिनट्स खेल्यो, त्यसपछि जोन विल्सन एस ब्रान्डले आयो। अनि यसको ठाउँमा चाहिँ मलाई जोआ क्यान्सेलो लेफ्ट ब्याक खेलेर राइट ब्याकमा चाहिँ आकान्जी खेल्छ जस्तो लाग्छ, किनकि Akanji did not start yesterday. अनि डियास र ल्यापोर्टेले पुरै 90 मिनट्स नै खेल्यो, त्यसैले गर्दाखेरि नाथन आके र जोन स्टोन्स खेल्छ जस्तो लाग्छ मलाई। त्यसैले गर्दा पछाडि चाहिँ क्यान्सेलो, आकान्जी, आके र स्टोन्स खेल्छ जस्तो लाग्छ। मिडफिल्डमा चाहिँ केडिबी 70 मिनट्स पछि मात्र आयो, त्यसैले गर्दा he will start I think. अनि फिल फोडेनले 90 मिनट्स खेल्यो, त्यसैले गर्दाखेरि मलाई स्टार्ट गर्छ जस्तो लाग्दैन, आए पनि 70-80 मिनट्समा मात्रै आउँछ जस्तो लाग्छ।
Unlikely. Yeah.
गुन्डोगानले 57 मिनट्स खेलेपछि बर्नार्डो सिल्भा आयो, त्यसले गर्दा बर्नार्डो सिल्भा चाहिँ खेल्छ जस्तो लाग्छ मलाई मारेजको ठाउँमा। Mahrez he played 90 minutes, so I think Mahrez will also not start. Julian अल्भारेजले पनि 90 मिनट्स चाहिँ खेल्यो हिजो। अनि लास्ट 3 गेम विक्समा चाहिँ अहिलेसम्मको अल्भारेजले खेलेको सिटीको गेम्सहरूमा चाहिँ 90 मिनट्स, 77 मिनट्स र 90 मिनट्स खेलेको छ। त्यसले गर्दाखेरि यदि हालान्ड फिट भयो भने चाहिँ I think Haaland will start. अनि ज्याक ग्रिलिस र रोड्रीले 45-45 मिनट्स खेल्यो, त्यसले गर्दा रोड्री चाहिँ बिचमा होल्डिङ मिडमा त खेलिहाल्छ, अनि ज्याक ग्रिलिस पनि खेल्न सक्छ।
All right. That is some.
त्यसले
हजुर बिचमाको।
बिचमा चाहिँ मलाई केडिबी, रोड्री र यो गुन्डोगान खेलेर राइट विङमा चाहिँ सायद कि त फिल फोडेन खेल्न सक्छ, यदि खेलेन भने चाहिँ बर्नार्डो सिल्भा, अस्तिको गेम जस्तै बर्नार्डो सिल्भा सेन्टर फरवार्डमा हाल्यान्ड, अनि त्यसपछि लेफ्ट साइडमा चाहिँ ग्रिलिस पनि खेल्न सक्छ।
Okay, so that is some very deep assessment, and we recommend all of our FPL users and players to हुन्छ नि, pick teams based on how the Champions League teams are picked up, and Pep Guardiola always हुन्छ नि, we are always surprised by his, I know Pep roulette is what you said, right? Because he keeps on changing his squads, and त्यो हामीलाई थाहा पनि पाउनलाई चाहिँ लाइक हुन्छ नि यो च्याम्पियन्स लिगको स्टार्टिङ लाइनअप्सदेखि लिएर सबसहरू हेर्दाखेरि चाहिँ धेरै सजिलो हुन्छ।
हजुर
And Manchester City play against Fulham and Brentford before the World Cup. So होइन, the assets must have the, like you said, 3 out of these 4 त हुनै पर्ने भयो।
हजुर पर्ने भयो।
अनि अर्को मलाई यो भोलि को प्लेयरहरू खेल्छ भन्ने कुरामा चाहिँ हाम्रो ठ्याक्कै एफपिएलको डेडलाइनभन्दा 15-20 मिनट्स अगाडि चाहिँ नर्मली टिम न्युजहरू लिक हुने हुन्छ। म्यान्चेस्टर सिटीकै आफ्नै म्यान्चेस्टर सिटी न्युज साइटमा पनि पाउँछौँ हामीले, ट्विटरहरूमा पाउँछौँ। क्रिस हिन्डलले दिएको इन्फर्मेसनहरू पनि एकदम रिलायबल छ। उहाँको ट्विटर एकाउन्ट फेसबुक पनि फलो गर्न सक्नुहुन्छ। अर्को यो इभिनिङ मोल भन्ने साइटहरू अरूहरू पनि छन्, तिनीहरूमा पनि 15 मिनट्स अगाडि लिक भएर त्यही अनुसारमा चेन्ज गर्न चाहिँ म चाहिँ सजेस्ट गर्छु। अगाडि नै चेन्ज गरेर पछि प्लेयरमा खेल्नुभन्दा चाहिँ एकदमै लेटसम्म आफ्नो प्रेस कन्फरेन्सहरू हेरेर चेन्ज गर्दा चाहिँ अलि राम्रो होला। किनकि योपालि चाहिँ हामीलाई पहिला जस्तो त्यो पैसा छैन भन्ने हिसाबले छैन, किनकि 5.6देखि 6-7 मिलियन ब्राकेटको मिडफिल्डर्सहरू एकदम भ्याल्यु पिक छ। त्यसले गर्दा हामीलाई त्यति पैसा नपुग्ने जस्तो चाहिँ हुँदैन यो सिजन चाहिँ पहिला जस्तो। त्यसले गर्दा Press कन्फरेन्सहरू सुनेपछि मात्रै गर्दा ठिक होला।
True. All right. Moving forward, Manchester United, we got Marcus Rashford and Luke Shaw. What is the reason for having them up there?
हजुर, Rashford चाहिँ मलाई हुनैपर्छ जस्तो लागेको चाहिँ उसको जम्मा 17.4% ओनरसिप छ। अनि उसको चाहिँ लास्ट 4 गेम विक्समा चाहिँ टप 3 डिफेन्डर्सहरूमध्ये चाहिँ सबभन्दा बिग चान्सेस क्रिएटेड अनि सट्स इन the बक्समा चाहिँ सब टप 3 मध्ये पर्छ, 5 chances and 11 shots in the box छ। अनि उसको स्पिड, ड्रिब्लिङ क्यापेबिलिटिज अनि फिनिसिङहरू पनि इम्प्रुभ भइरहेको छ। अनि अहिले चाहिँ अलिकति क्लिनिकल देखिरहेको छ गोलमा, अस्ति पनि गोल हान्यो। अनि फिक्सर पनि राम्रै छ म्यान्चेस्टर युनाइटेडको अबको फिक्सर चाहिँ। अनि उसको प्राइस ब्राकेट 6.5 6.6 ब्राकेटमा चाहिँ सेन्टर फरवर्ड खेल्ने एकदमै भ्याल्यु पिक हो चाहिँ। अनि एकदमै उसले आफ्नो साथीहरूभन्दा, आफ्नो टिममेट्सहरूभन्दा एकदमै बिग चान्सहरू पाउने चाहिँ ऊ नै छ क्या अहिले म्यान्चेस्टर युनाइटेडमा।
All right. And
एन्थोनीले चाहिँ बिचमा भित्र काटेर हान्यो भने अलिक बढी हान्छ, ऱ्यासफोर्डले चाहिँ बक्समै उसले धेरै चान्स क्रिएट गरिरहेछ। अनि उसले हानेको धेरै सट्सहरू गोलकिपरले राम्रै सेभ गरेकोले गर्दा पनि त्यति धेरै उसले गोल हान्न सकेको छैन 2-3 गेम विक्समा। I think he is for a big haul, is waiting for a big haul. अनि ऱ्यासफोर्डले यदि पर्फर्म गरेको खण्डमा चाहिँ एकदमै धेरै पोजिसन माथि जाने चान्सेस हाम्रो धेरै हुन्छ।
And what about Luke Shaw?
Look सकको चाहिँ basically has attacking returns on the both ends of the pitch. अनि त्यही हो, ड्यालोटको 4 येलो कार्ड भएकोले कारणले गर्दा चाहिँ सले चाहिँ हान्छ जस्तो लागेको छ मलाई चाहिँ। अनि उसको एकदमै लो ओनरसिप छ, जम्मा 1.3% छ भर्सेस ड्यालोट जसको चाहिँ 12.8% छ। ड्यालोटले ठ्याक्कै येलो कार्ड पाएर अर्को गेम खेल्न पाएन भने सको खेल्ने चान्सेस धेरै हुन्छ, किनकि लाइक टु लाइक रिप्लेसमेन्ट हो। अनि अर्को चाहिँ उसको म्यान्चेस्टर युनाइटेडको टिल गेम विक 19 एकदमै फेभरेबल फिक्सर्स छ। अनि उनीहरूले चाहिँ अब 3टा प्रमोटेड साइड्सहरूसँग खेल्न लाग्छ, अनि प्लस एस्टन भिला र वुल्भरह्याम्पटनसँग छ जसको डिफेन्स एकदमै लिकी छ। अनि लास्ट 5 गेम विक्समा चाहिँ अब आउने 5 गेम विक्समा चाहिँ 3 to 4 clean seats हुन सक्ने चान्सेस धेरै हाई छ म्यान्चेस्टर युनाइटेडको। अनि लास्ट 4 गेम विक्समा सले हरेकचोटि रिटर्न गरेको छ, एकचोटि एसिस्ट अनि 3टा clean sheet. I think Manchester United side are improving a lot. And एउटा Defender एउटा चाहिँ ऱ्यासफोर्ड राख्यो भने चाहिँ एकदम भ्याल्यु पिक्स हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
Exactly. Okay. So we move on to Arsenal, Gabriel Jesus अनि Martinelli.
Gabriel Jesus पनि 4 येलो कार्ड्समा छ, 1 म्याच सस्पेन्सन। ग्याब्रियल जेसुस, केन र मिट्रोभिच तिनवटा स्ट्राइकरहरू मध्ये चाहिँ चारवटा येलो कार्डमा भएको चाहिँ। ग्याब्रियल जेसुस को राम्रो पक्ष चाहिँ उसले गोल मात्रै हान्दैन, उसले चान्सेसहरू पनि क्रिएट गरेको छ, 5वटा गोल र 6वटा एसिस्ट। स्ट्राइकरहरूमध्ये केन र जेसुसको चाहिँ त्यो इन्फ्लुएन्स मात्रै होइन, क्रिएटिभिटी पनि भएर अरूलाई चान्सेस क्रिएट गर्ने पनि छ। धेरै जसो उसको गेम प्लेमा चाहिँ डिफेन्डरहरूलाई पुल गरेर अरू कसैले मार्टिनेली अथवा कसैले झाका पार्टीले भित्र छिरेर गोल हान्ने त्यस्तो देखिरहेको छ, डिफेन्डरहरूलाई पुल गरेर। अनि उसको आइसिटी इन्डेक्स अनुसारमा 138.3 छ, which is very good. And ownership पनि 58.9% छ, which is very high. पहिलाभन्दा अलिकति खस्के पनि यदि जेसुसले अस्तिको गेम विक जस्तै जेसुस र मार्टिनेलीले राम्ररी हानेको खण्डमा चाहिँ धेरै नै तल आर्सनलको प्लेयर्सहरू यो ओन नगरेको खण्डमा चाहिँ धेरै नै तल ऱ्याङ्किङ खस्ने देखिन्छ।
त्यो कारणले गर्दाखेरि चाहिँ जेसुस यदि टिममा छ भने कन्टिन्यू गर्न ठिक होला, फेरि बाई गर्नलाई चाहिँ ठिक नहोला, किनकि ठ्याक्कै येलो कार्ड पाएर फेरि म्याच सस्पेन्सन ब्यान हुनसक्छ एक गेमको लागि।
Next match is
Martinelli चाहिँ हजुर।
So Martinelli.
मार्टिनेलीको बारेमा चाहिँ he's like KDB for Arsenal, एकदम प्ले मेकर हो। यो सिजन चाहिँ एकदमै राम्रो चम्केको छ मार्टिनेली। अनि उसको चाहिँ मैले कम्पेरिटिभली साकासँग कम्पेयर गर्दाखेरि चाहिँ उसको चाहिँ एउटा भ्याल्यु छ, जम्मा 6.8 छ, साकाको 8 छ। साका बढी इन्जुरी कन्सर्न छ। पेनाल्टी साकाले लिए पनि पेनाल्टी नपाइकन पनि सेम पोइन्ट छ दुवैजनाको, 68 68 points each छ। अनि नन पेनाल्टी एक्सजी चाहिँ मार्टिनेलीको एकदम हाई छ। ओनरसिप पनि नियरली 50% छ, 49.3% छ। अनि मार्टिनेलीको एउटा गेम चाहिँ ऊ एकदमै बक्समा भित्र छिरिरहेको देखिन्छ धेरै जसो, he's directly getting inside the favourable positions in the box। त्यसैले गर्दाखेरि उसले गोल पनि धेरै हानिरहेको छ अनि उसले धेरै चान्सेसहरू पनि क्रिएट गरिरहेको जस्तो छ। साका चाहिँ अलिकति बाहिर ड्रिफ्ट भएर, बक्सभन्दा बाहिर ड्रिफ्ट गरेर वाइड गएर अरूलाई चान्सेस क्रिएट गरेको बढी देखिन्छ। मार्टिनेली चाहिँ डाइरेक्टली बक्समा छिरेर गोल हान्नतिर गएको देखिन्छ। अनि त्यो कारणले गर्दाखेरि चाहिँ स्मिथ रोएको पनि अहिले ग्रोइन इन्जुरी भएको कारणले गर्दा वर्ल्ड कपसम्म नआउने देखिन्छ। त्यो कारणले गर्दा मार्टिनेली will definitely start. अनि पछि पनि सायद ओडे
Exactly, and one हजुर। यहाँ एउटा क्वेसन पनि
अनि त्यसपछि पनि सायद
So Ramesh is asking if we have to choose between Saka and Martinelli, who should we choose? So I think that question has been answered by Prayas ji.
हजुर, यदि पैसाको समस्या छैन भने चाहिँ साका लिनु ठिक होला, यदि इन्जुरी छैन भने, किनकि पेनाल्टी एउटा एकदमै इम्पोर्टेन्ट कुरा हुन्छ।
होइन? So for now,
तर यदि पैसा छैन, you have money problem, then Martinelli चाहिँ एकदम राम्रो छ, किनकि दुवैजनाले त्यत्तिकै पर्फर्म गरिरहेको छ क्या पोइन्ट्सको हिसाबबाट अनि भ्याल्यु पिकको हिसाबमा चाहिँ मार्टिनेलीले आउट पर्फर्म गरिरहेको छ साकालाई।
All right. So with that, I think we've answered that question as well. Arsenal top of the table so far, but it remains to be seen हुन्छ नि होइन, के हुन्छ आर्सनललाई after Christmas or even after the World Cup, because World Cup पछि प्लेयर्सहरू आउँदाखेरि there might be injuries, there might be different things, team dynamics नै change हुन सक्छ होइन। So it remains to be seen, but Arsenal fans must be very, very happy with what is up with their team right now. Prayas जीलाई मैले अघि नै सोध्न बिर्सेँ, what is your team in the Premier League?
My team is Manchester City.
Okay, Manchester City. All right. So, yeah, title defenders, I know. At the same time, playing very, very well. It's just that you're 2 points behind Arsenal अहिले, होइन? So, yeah, Arsenal up there with these players and the run of form the entire team has. They play Chelsea, but Chelsea are not doing that well against so many teams this season. So it should be a very easy fixture for Arsenal against Chelsea.
चेल्सीको defensive वोज एकदमै धेरै छ। उनीहरूको डिफेन्डरहरू त्यति कम्प्याक्ट खेलिरहेको छैन, एकदमै हाई लाइन पनि खेलिरहेको छ। अनि प्लस यो एकदमै कन्जेस्टेड फिक्चर, 11 गेम्समा 11वटा डेजमा चाहिँ 4वटा गेम्स छ लिभरपुलको, चेल्सीहरूको। अनि त्यो कारणले गर्दा प्लेयरहरू पनि रेस्ट नपाएर पनि बढी इन्जुरी भइरहेको जस्तो छ। अनि ग्राम पोटरले अलिकति टिम म्यानेज गर्न अलिक टाइम लाग्छ उसलाई, जसरी पहिलाको सिजनमा चाहिँ आर्सनल म्यानेज गर्न अलिकति गाह्रो भएको थियो। अब बिस्तारै यो चेल्सीले यो सिजनभन्दा अर्को सिजन राम्रो गर्छ जस्तो लाग्छ मलाई चाहिँ। अनि अहिले त गाह्रो छ, अस्ति ब्राइटनले पनि 4 गोल हान्यो, गाह्रै छ।
All right, because Chelsea is my team. Okay, now we move on to Liverpool. We only have Mo Salah on the board. Why only Salah?
लिभरपुलमा चाहिँ अहिले एउटा देखिएको कमी माने गएपछि अनि लुइस डियाज इन्जुरी भएपछि अनि थियागो इन्जुरी भएपछि उनीहरूको प्ले मेकिङ पोटेन्सियल सालालाई प्रोभाइड गर्ने एउटा मिडफिल्डरहरू चाहिँ अलिकति कमी भएको छ। अनि योपालि फर्स्ट टाइम यस्तो हो कि 12वटा गेम विक्समा उनीहरूको मिडफिल्ड चाहिँ अस्तिको जस्तो गेममा लिड्सको गेममा पनि लिड्सको प्लेयरहरू चाहिँ 11 किलोमिटर बढी कुदे क्या यो लिभरपुलभन्दा। ब्राइटनहरू पनि बढी कुदे लगभग 10-11 किलोमिटर। आफ्नो अरू प्रतिद्वन्द्वीहरूले चाहिँ लिभरपुलभन्दा बढी कुद्ने फर्स्ट टाइम यही होला। अलिकति मिडफिल्डमा चाहिँ लेग नपुगेको जस्तो लाग्छ, फ्रेस प्लेयर्सहरू छैन, यङ प्लेयर्सहरू हार्भी इलियट यिनीहरू भए पनि थियागो, लुइस डियाजको अनि मानेको कमी चाहिँ एकदमै खलिरहेछ।
एकदम सबै धेरै।
Injuries also. Pep Guardiola must be what is going wrong.
जोटा पनि। हजुर।
तर like they've got this striker in place of Mane, होइन? आउने बित्तिकै एउटा रेड कार्ड पनि भयो उसको, Nunez, Darwin Nunez, right? So is he taking time to like adapt to the Premier League?
नुनेस चाहिँ अलिकति टाइम लाग्छ जस्तो लाग्छ मलाई चाहिँ। हेर्दाखेरि एन्डी क्यारोल जस्तै लाग्छ मलाई चाहिँ तर he will improve. हजुर, ठ्याक्कै। अनि I think माने चाहिँ बेच्नुमा आउने थियो। अब लुइस डियाज आएपछि चाहिँ मानेलाई खासै खेलाएन। अनि मानेलाई सायद त्यो खसको मनमा अलिकति चोट परेको जस्तो पनि लाग्छ मलाई। अनि अलिक टाइम लाग्छ, किनकि लुइस डियाज, थियागो चाहिँ एकदमै इम्पोर्टेन्ट हो प्ले मेकिङको लागि। अनि अहिले चाहिँ धेरै कुद्न सकेको छैन। मिडफिल्डको चाहिँ एकदम प्रब्लम देखिरहेको छ। भ्यान्डाइकले पनि त्यति राम्रो खेल्न सकिरहेको छैन योपालि। लिभरपुललाई चाहिँ अलिकति गाह्रै छ जस्तो देखिन्छ। अनि
Another question is, what has happened to the fullbacks of Liverpool by Toran?
योपालि चाहिँ अब ट्रेन्टको गेममा चाहिँ पहिलाभन्दा त्यति राम्रो खेल्न सकेको त छैन। अनि रोबर्टसन र सिमिकास पनि बिच बिचमा खेल्दा, फुल ब्याक्स भन्दा पनि म चाहिँ मिडफिल्डमा नै अलिकति प्रब्लम देखिरहेको छु, किनकि फाबिनो अनि त्यसपछि थियागो नभएसम्म चाहिँ अलिकति गाह्रै छ। अब योपालि मिल्नर सुद्धा डिफेन्समा खेल्नु परिरहेछ त्यो इन्जुरीले गर्दाखेरि। मेन चाहिँ इन्जुरी प्रोन भएरै हो। अनि योपालि सबभन्दा मेन समस्या चाहिँ यो एडभान्सिङ एज भयो। नयाँ प्लेयरहरू किनेन लिभरपुलले। अनि प्लस एकदमै कन्जेस्टेड फिक्सचर भयो वर्ल्ड कपको लागि भनेर। 11वटा दिनमा चारवटा गेम्स खेलिरहेछ लिभरपुलले। अझै पनि इन्जुरी हुनसक्छ जस्तो लाग्छ मलाई चाहिँ। यो चाहिँ मिलाउनु पर्ने हो।
होइन त? Before having any Liverpool assets in the team, we have to think about their fixtures as well. So
सालाको चाहिँ अब राम्रो पक्ष चाहिँ युएफा च्याम्पियन्स लिगमा सबभन्दा बढी गोल गरेछ अहिलेसम्म, सातवटा। फर्ममा त छ, तर हरेक थर्ड डेमा खेल्नु चाहिँ थकानले गर्दा नै सायद त्यति राम्रो पर्फर्म गर्न सकिरहेको छ जस्तो लाग्दैन मलाई चाहिँ।
So another question that Toran has put forward is, is this the last dance of Klopp? Probably not. Probably not. I don't know. What do you think?
त्यो चाहिँ भन्न सकिँदैन, तर प्लेयर्सहरू नेक्स्ट सिजनमा यदि किनेन भने चाहिँ बिस्तारै डिग्रेड हुँदै जान्छ। आर्सनल र चेल्सी चाहिँ माथि आउँदै, युनाइटेड चाहिँ माथि आउँदै, लिभरपुल चाहिँ फेरि तल खस्किँदै जान सक्ने सम्भावना चाहिँ हुन्छ। नेक्स्ट सिजनमा चाहिँ मिडफिल्डर्सहरू चाहिँ अलिकति यङ अनि इन्थुजियास्टिकवाला चाहिन्छ नै, किनकि योपालि धेरै कुद्न सकेको छैन। हाई प्रेस गर्दाखेरि पहिला लिभरपुलले जसरी बल पाइहाल्थ्यो, यो सिजन त्यस्तो गर्न सकेको छैन। उनीहरूको डिफेन्डर अरू अपोजिसनहरूले नै बढी कुद्न सकिरहेको छ। अनि त्यो चाहिँ एकदमै खस्किरहेको छ त्यो गेममा चाहिँ देख्दाखेरि।
All right, so very nice assessment on Liverpool and their midfield as well. So we move on to Brighton, Trossard, Dunk, and Sanchez.
यो सिजन चाहिँ दुईटा एकदमै राम्रो इम्प्रेस गरेको टिमहरू चाहिँ एउटा न्यु कासल हो, एउटा चाहिँ ब्राइटन हो। ट्रोसार्डको चाहिँ 22.1% ओनरसिप छ। अनि जम्मा 6.9 छ। त्यति येलो कार्ड पनि पाउँदैन, जम्मा वान येलो कार्ड छ। अनि उसको चाहिँ अहिलेसम्म चाहिँ third his third rank third among the midfielders होइन। अनि केडिबी, एल्मिरोन, मार्टिनेली, फोडेन, साला, म्याडिसन, ऱ्यासफोर्डहरू भन्दा पनि हायर पोइन्ट हिट गरेछ। केडिबी र एल्मिरोन पछि चाहिँ सेकेन्ड छ ऊ चाहिँ। अनि he looks very dangerous के। अनि उसको प्ले एकदम डिरेक्ट छ। अनि he's a clinical finisher. उसले चान्स पायो भने हानिरहेको छ। अनि अर्को एउटा राम्रो पक्ष, Trossard is fixture proof. उसले लिभरपुलसँग पनि हान्छ, सानो टिमसँग पनि हान्छ। अनि हजुर, अनि उसको एउटा चाहिँ हाइएस्ट नम्बर अफ गोल्स छ स्कोर्ड एमोङ मिड्स। उसको सातवटा गोल छ एल्मिरोनसँग। त्यसले गर्दाखेरि एसिस्ट भन्दा पनि उसले गोल चाहिँ धेरै हान्छ। उसले चान्स पायो भने सुट अन साइट गर्ने खालको प्लेयर हो। अनि उसको प्राइस ब्राकेटमा 6.9 बिलो सेभेनकोमा 6.1 points per match भनेको एकदमै राम्रो हो। उसको अझ कम्पेयर गर्ने भने साका र मार्टिनेलीको जम्मा 5.7 points per match छ, उसको 6.1 points per match छ। म त उसलाई टप नै राख्छु सेभेन। ऱ्यासफोर्ड र ट्रोसार्ड चाहिँ उनीहरूको चाहिँ सिलिङ चाहिँ एकदम हाई छ। गोल हान्यो भने उनीहरूले 12-13 पोइन्टै ल्याउन सक्ने सम्भावना बढी छ। अनि अर्को चाहिँ राम्रो चाहिँ गोल थ्रेटमा चाहिँ he's only second to Salah.
586 points छ। त्यसले गर्दाखेरि ऱ्यासफोर्ड र ट्रोसार्ड चाहिँ I think in upcoming game weeks, if you own them, धेरै माथि चढाउन हेल्प गर्ने प्लेयरहरू हुन् यिनीहरू चाहिँ।
Okay.
आफ्नो लिग्समा। डङ्क चाहिँ मैले अरू स्टुपिनियन र भेल्टम्यान भन्दा किन चुज गरेको भन्दा उसको चाहिँ एट्याकिङ पोटेन्सियल दुवै इन्ड्स अफ the पिचमा छ। येलो कार्ड पनि एउटा पनि पाएको छैन उसले। अनि अर्को भनेको चाहिँ he's among the highest scoring Brighton defenders छ। अनि स्टुपिनियनको तिनवटा येलो कार्ड छ, अनि भेल्टम्यान र वेबस्टरको पनि छ। अनि I think Dunk, he has a chance. वुल्भ्सको side त्यति राम्रो छैन, उनीहरूको तिनटै एट्याकर्सहरू अहिले इन्जोर्ड छ, सायद वाङ अथवा गुएडेसले खेल्छ होला। अनि जम्मा 13वटा गेममा जम्मा छवटा मात्रै गोल हानेको छ वुल्भ्सले। त्यति एट्याकिङ थ्रेट पनि छैन, क्लिन सिटको पोटेन्सियल पनि छ। अनि I think Dunk, he may assist or even score a goal this game. अर्को स्यान्चेजको पनि अहिलेसम्म चाहिँ चारवटा क्लिन सिट राखेको छ। एलिसन जस्तै 6 मिलियन ब्राकेटमा सँग कम्पेयर गर्ने हो भने दुवैजनाको फोर क्लिन सिट छ। अर्को सबभन्दा राम्रो ब्राइटनको चाहिँ फेभरेबल फिक्सर छ। गेम विक 29सम्म चाहिँ उनीहरूको एकदम राम्रो फेभरेबल फिक्सर छ फिक्सर टिकर अनुसारमा चाहिँ। अनि चारवटा मात्रै थ्री अर मोर भएको त्यो छ, टप सिक्स साइडसँग छ गेम विक 29सम्म। त्यो भनेको एकदमै राम्रो हो। I think Brighton is among the top besides Manchester City for the favourable fixture till game week 29. Long रनमा चाहिँ I think Sanchez र पोप चाहिँ अलिकति महँगो भयो, तर स्यान्चेज चाहिँ बार्गेन पिकमा चाहिँ I think is the, अनि उसको सबभन्दा राम्रो चाहिँ स्यान्चेजले सबभन्दा बढी सेभ गर्नेतिर पनि ऊ पर्छ। अनि उसको चाहिँ बोनस पोइन्ट क्यालकुलेसन सिस्टम अनुसारमा चाहिँ he has high chances of earning bonus points.
All right. So again, that is a very statistical and this was fixture-based assessment for Brighton players. Brighton has been doing well, despite the fact that Graham Potter left the club middle of the, not even middle of the season, early half of the season, and then their management void हुनुपर्ने जस्तो लागेको थियो, तर the players have been doing really well. So do you also give some credit to Graham Potter for building this team?
Yes, उसको ग्राम पोटरले एकदम राम्रो कोचिङ गरेको टिम हो यो चाहिँ। अनि यो ब्राइटन एउटा यस्तो खालको टिम हो जसले धेरै गोल कन्सिड गर्दैन। एक गोल कन्सिड गर्यो भने उनीहरूले चार पाँच गोल खाने खालको टिम होइन। उनीहरूको एकदमै लङ बल खेल्ने, एकदम फास्ट पेसमा खेल्ने, न्युकासल जस्तै सिटीहरूलाई नै टक्कर दिने त्यस्तो खालको छ। ब्राइटन चेल्सीको गेममा हामीले देखिहाल्यौँ ब्राइटनले कसरी पर्फर्म गर्न सक्छ भनेर। त्यो कारणले गर्दा धेरै गोल कन्सिड गर्ने टिम होइन। अनि यो सिजन राम्रै गर्छ जस्तो लाग्छ, टप एटमा पर्छ जस्तो लाग्छ मलाई Brighton.
Yeah, and they're definitely not missing Cucurella.
हजुर।
Okay, so he's become, I don't know, asset पनि होइन, liability साइडमा गइरहेछ चेल्सीको लागि कुकुरेला अहिले होइन। सो
स्टुपिनियनले एकदमै राम्रो कभर गरेको छ। डङ्क, भेल्टम्यान, वेबस्टर र स्टुपिनियनले एकदम राम्रो कभर गरेको छ। यदि उनीहरूको फर्स्ट टिममा यदि इन्जुरी कन्सर्न्स आयो भने चाहिँ ब्राइटन टिम अलिकति विक हुन्छ, तर अहिलेको जुन चारजना डङ्क, भेल्टम्यान, वेबस्टर र स्टुपिनियन छ, यिनीहरूले चाहिँ राम्रै खेलिरहेको छ।
Alright. Okay, Newcastle United, one of the हुन्छ नि surprise package of the season. We've got Wilson, Almiron, Trippier, and Nick Pope.
Manchester सिटीको चारजना प्लेयरमा थ्री मस्ट ओन जस्तै न्युकासल यस्तो टिम देख्छु जहाँमा चारजना मध्ये थ्री मस्ट ओन देख्छु। त्यसमा पनि विल्सन, ट्रिपियर र एल्मिरोन र पोपमा चाहिँ भ्याल्यु फर मनीमा चाहिँ म एल्मिरोन नै चुज गर्छु अहिले इनफर्मको अनुसारमा, तर लङ रनमा चाहिँ पोप पनि राम्रो हुन सक्ने सम्भावना छ। यो सिजन जहाँ हामी लिभरपुलको, चेल्सीको एउटै प्लेयर चुज गर्न पनि अप्ठ्यारो भइरहेको, फ्रिक्वेन्ट रोटेसन भएको खण्डमा चाहिँ न्युकासलको प्लेयर्सहरू चाहिँ त्यस्तो खासै रोटेसन त्यस्तो देखिँदैन, किनकि उनीहरूको फर्स्ट प्लेइङ 11 चाहिँ अहिले लगभग धेरै चेन्ज हुने खालको छैन, सेन्ट म्याक्सिमिन बाहेक आउने आएपछि। हजुर, अनि विल्सन चाहिँ अब पेनाल्टी टेकर हो, अनि उसको ऊ खेल्छ नै, किनकि उसको आइज्याक इन्जर्ड छ अहिले, थाई इन्जुरी भएर वर्ल्ड कपसँग। त्यसैले गर्दाखेरि विल्सन खेल्छ नै। वुडलाई खेलाइराखेको छैन। अनि ऊ पनि एकदम इन्फर्म छ। अस्तिको गेम विकमा 2 goals 2 assist provide गरेर 19 पोइन्ट्सको हल ल्यायो। अर्को चाहिँ साउथ ह्याम्पटनसँग छ उनीहरूको गेम।
साउथ ह्याम्पटनसँग चाहिँ लास्ट 4 गेम विक्समा चाहिँ उसले 6वटा गोल्स एसिस्ट प्रोभाइड गरेको छ। मलाई चाहिँ विल्सन चाहिँ he's a talisman, I think ऊ पनि ल्याउनै पर्ने। मैले चाहिँ ठ्याक्कै योपालि टोनी निकालेर विल्सन ल्याएको छु आफ्नो टिममा। लाइक टु लाइक रिप्लेसमेन्ट पनि हो, उसले गोल हान्छ जस्तो लाग्छ मलाई त।
So is Wilson playing above his height for the spot in World Cup? भन्ने question छ from Toran again. So what do you think?
I think he's fighting for the place in the World Cup है। विल्सनले चाहिँ वर्ल्ड कपमा नखेलाउन सक्छ, तर I think he's a very valuable player for this Newcastle team. अनि न्यु कासल टिमको एउटा राम्रो पक्ष के हो भने उनीहरूलाई पैसाको अभाव छैन। त्यही कारणले गर्दा उनीहरूले बिस्तारै टिम बिल्ड गरिरहेको छ क्या। पहिला एलन सियररको टिम जस्तै अबको 1-2 सिजनमा चाहिँ बन्न सक्छ। यो सिजनमा पनि एकदमै पावरफुल छ। पोपको एडिसन, बोटम्यानको एडिसन, ट्रिपियरको एडिसन, यिनीहरू एकदमै राम्रो। विल्सन पनि अस्तिको सिजन किन्यो। I think they are top 4 contenders. योपालि लिभरपुलसँग हारेको बाहेक राम्रो टिमहरूसँग पनि सबैसँग ड्र गरिरहेको छ। युनाइटेडसँग 0-0, अनि सिटीसँग पनि 3-3 खेल्न पनि सक्यो, अनि एक गोलभन्दा बढी कन्सिड गरेको छैन सिटीको गेम बाहेक। उनीहरूको एकदमै डिफेन्स पनि राम्रो छ, एट्याकिङ थ्रेट पनि राम्रो छ।
Okay.
Top 6 त फिनिस गर्छ न्युकासलले योपालि, टप 4 नै नगरे पनि।
So we move on.
अर्को एल्मिरोनको बारेमा चाहिँ,
Okay.
एल्मिरोन चाहिँ एकदमै पहिला थोमस सुचेकहरू जसरी आउँथ्यो, योपालि चाहिँ एल्मिरोन आएको छ। अनि 5.6मा चाहिँ, जम्मा 5.6मा चाहिँ उसले चाहिँ एकदमै प्रिमियम प्लेयरहरू जस्तो पर्फर्म गरिरहेको छ। Second highest point score in mid हो, 79 हो बिसाइड्स केडिबी। मिडहरूमा सबभन्दा बढी ड्रिम टिममा भएको, 3चोटि ड्रिम टिममा परिसक्यो। ओनरसिप पनि बढ्दैछ, 24.5%। एएसएम आएपछि चाहिँ भन्न सकिँदैन, तर अहिले चाहिँ राइट विङमा खेलिरहेको छ, राम्रै पर्फर्म गरिरहेको छ। अनि एकदमै उसको फिनिसिङ चाहिँ जे पाइ त्यो बक्सभन्दा बाहिर हान्ने, जे पाइ त्यो सर्ट हान्ने त्यस्तो देखिँदैन। उसको चाहिँ एकदमै बक्समै, एकदमै पोस्टमै चार्ज गरेर हानिरहेको छ। ट्रोसार्ड, एल्मिरोन र ऱ्यासफोर्डहरू यिनीहरू त्यो कारणले बढी गोल पनि हानिरहेको छ। त्यो कारणले गर्दाखेरि चाहिँ एल्मिरोन चाहिँ एकदमै बार्गेन पिक हो। अर्को ट्रिपियरको बारेमा भन्नुपर्दा ट्रिपियर र क्यान्सेलो, they are must have this season. ट्रिपियरको पनि 62.3% ओनरसिप छ, अनि क्लिन सिट नहाने पनि उसले गोल एसिस्ट दिन्छ। अनि केडिबी पछि फ्री किक लिनमा सबभन्दा राम्रो, केडिबी पछि र मेडिसन पछि सायद ट्रिपियर नै होला। एकदमै राम्रो छ उसको यो जुन फ्री किक हान्छ उसले एकदमै। अर्को उसको चाहिँ जोइन्ट हाइएस्ट क्लिन सिट 7वटा छ। अनि त्यसपछि 9 पोइन्ट्स पर म्याच छ। अब उसको भ्याल्युमा चाहिँ हरेक गेम विकमा 5.9 पोइन्ट्स पर म्याचमा यदि हामीले मिस गर्न मिल्दैन जस्तो लाग्छ।
ओके।
अनि उसको डिफेन्डरहरूमध्ये पनि सबभन्दा हाइएस्ट बोनस छ, 12 पोइन्ट्स छ, त्यो एकदमै राम्रो हो। अनि निक पोप चाहिँ यो सिजन मलाई यो क्लिन सिट्सको लागि, गोल्डन बलको लागि चाहिँ सायद he may fight है विथ एडरसन। अहिलेसम्म 6वटा क्लिन सिट्स छ एडरसनसँग। यो न्यु कासलको र ब्राइटनको प्लेयर्सहरू चाहिँ अलिक प्रिमियम प्लेयर्सहरूको दाँजोमा नै पोइन्ट्सहरू स्कोर गरिरहेछ। त्यसैले गर्दा I think 3 among this 4 are must have in our team.
All right. So the next one is Tottenham, and we only have Harry Kane. There is no Son Heung-min.
हजुर, सनको चाहिँ इन्जुरी भयो अस्ति, फ्र्याक्चर भएछ, अर्बिटल फ्र्याक्चर इन्जुरी भएको जस्तो छ, अनि अपरेसन गर्नुपर्छ भनेर न्युज आएको थियो उसको चाहिँ। त्यो कारणले गर्दा अब केनलाई अलिकति असर चाहिँ पर्छ, किनकि केन र सन हुँदाखेरि चाहिँ योपालि यो सिजनमा सनले राम्रो खेल्न नसके पनि केनलाई पनि फाइदा हुन्छ, सनलाई पनि फाइदा नै हुन्छ उनीहरू दुवैजना सँगै हुँदाखेरि। केन नहुँदा चाहिँ सनले अलिक आउट पर्फर्म गर्छ, तर सन नहुँदाखेरि चाहिँ केनले त्यति राम्रो खेल्न सक्दैन। अब केन चाहिँ किन यो सिजन हुनैपर्छ जस्तो लाग्छ भने यो सिजन जहाँ सालाले राम्रो पर्फर्म गरिरहेको छैन, केडिबी र केन र हालान्ड हुनैपर्छ। अनि यहाँ केडिबी लिन नसकेको खण्डमा केन चाहिँ I think we must have in second highest points छ उसको अहिलेसम्म चाहिँ। अनि उसले लगभग सबै गेम विकमा 13वटा गेम्समा 9वटा गेममा रिटर्न्स गरेको छ केनले। अब पेनाल्टी टेकर हो, his talisman in this side. अनि अब सायद रिचार्लिसन र लुकस मोरा पनि खेलाउन सक्छ।
तर रिचार्लिसन आएपछि चाहिँ उसलाई अझै हेल्प हुन्छ जस्तो लाग्छ मलाई चाहिँ केनलाई चाहिँ। अनि त्यस्तो उसले आफूले पनि हान्छ अनि अरूलाई पनि चान्सेसहरू क्रिएट गर्छ केन चाहिँ, किनकि पहिला जस्तो त्यति कुद्न सक्दैन। I think he will create more chances for Richarlison. अर्को राम्रो पक्ष चाहिँ 6.4 points per match भनेको हरेक गेम विकमा रिटर्न एउटा गोल हान्छ भन्ने हिसाबले सेकेन्ड हाइएस्ट गोल स्कोरर छ अहिले हालान्ड पछि 10वटा। हालान्डले यति राम्रो पर्फर्म गरिदियो कि केनको योपालि मान्छेहरूले खासै त्यस्तो देखिरहेको छैन।
Overshadowed.
अनि सेकेन्ड हाइएस्ट, हजुर, ओभरस्याडोड भएको छ अहिले केन चाहिँ।
Overshadowed.
अनि second highest points, bonus points पनि छ बिहाइन्ड हालान्ड। ऊ चाहिँ धेरै जसो स्ट्याटिस्टिक्समा चाहिँ हालान्ड पछि सेकेन्डमा छ। आइसिटी इन्डेक्समा पनि 161.4 छ बिहाइन्ड ओन्ली हालान्ड। त्यो कारणले गर्दा I think Kane is also must have.
All right. Leicester City, we've got Maddison and Castagne.
लेस्टरको चाहिँ एउटा गेम राम्रो खेल्ने, अर्को गेम नराम्रो खेल्ने त्यस्तो खालको बानी छ। तर म्याडिसनको चाहिँ अहिलेसम्ममा चाहिँ 5.5 points per match उसको भ्याल्यु अनुसारमा चाहिँ राम्रै हो। सेकेन्ड हाइएस्ट गोल स्कोरर छ, 6वटा गोल हानेको छ यो सिजन चाहिँ। अनि उसले अर्को राम्रो पक्ष भनेको 5वटा येलो कार्ड पाएर एउटा ब्यान पनि सर्भ गरिसक्यो। त्यो कारणले गर्दा त्यो हेडेक चाहिँ छैन हामीलाई अब चाहिँ। अनि लेस्टर साइडमा चाहिँ सबभन्दा अहिले भार्डी नभएको कारणले गर्दाखेरि चाहिँ उसले नै बढी गोल थ्रेट, भार्डी हुँदाखेरि चाहिँ भार्डीले बढी पोइन्ट ल्याउने, उसले भार्डीलाई सर्भ गर्ने जस्तो देखिन्छ भने अहिले म्याडिसनले चाहिँ आफैले पनि अलि बढी गोलाई चार्जहरू आनिरहेको देखिन्छ लेस्टर साइडमा चाहिँ। लेस्टर साइडलाई यो पालि रिभाइभ हुनु छ भने म्याडिसनको एकदमै रोल हुन्छ, ट्यालिजम्यान नै भन्छु यो पालि चाहिँ। अनि क्यास्ट्याङ्गको बारेमा भन्नुपर्दाखेरि चाहिँ अहिलेसम्म चाहिँ 5वटा क्लिन सिट राखेको छ, सिमिलर टु आर्सनल डिफेन्डर्स है। त्यसैले गर्दा आर्सनलको डिफेन्डर्सहरूसँग कम्पेयर गर्नु पर्दाखेरि चाहिँ एउटा क्यास्ट्याङ्गे पनि भयो, उसको पनि दुई बोथ एन्ड्स अफ the पिचमा चाहिँ एट्याकिङ पोटेन्सियल छ। अनि joint fifth highest point scorer छ, 53 पोइन्ट छ। अनि उसको आफ्नो भ्याल्यु अनुसारमा 4.4 points per match पाउनु भनेको चाहिँ राम्रो नै हो उसको भ्याल्यु अनुसारमा चाहिँ। ट्रिपियर र क्यान्सेलो पछि एट्याकिङ थ्रेटमा चाहिँ क्यास्ट्याङ्नेलाई लिन सकिन्छ।
Okay, so all right. So Leicester को पनि fixtures wise हेर्ने हो भने who do they play against? They have some
लेस्टरको fixture wise चाहिँ लङ रनमा त्यति राम्रो चाहिँ छैन।
Everton र West Ham.
हजुर, एभर्टन वेस्ट ह्याम छ, त्यति धेरै गोल हुने खालको जस्तो चाहिँ मलाई लाग्दैन, किनकि वेस्ट ह्यामसँग पनि गोल गर्न गाह्रै छ। एभर्टन चाहिँ त्यति राम्रो अहिले बल्ल बल्ल पिक गरिरहेछ। लेस्टरको अलिकति डिफेन्स चाहिँ अलिकति लिकी नै छ यो सिजन चाहिँ, त्यो भएर लगभग बटम हाफमा नै छ, 17-18मै छ अहिले चाहिँ। तर I think they will come up.
Okay. So the captain pick. Who do you think should be the captain for the FPL users this game week?
मैले चाहिँ पर्सनल्ली भन्नुपर्दा हाल्यान्ड क्याप्टेन, डिब्रुएन भाइस क्याप्टेन नै भन्छु यो गेमको लागि। नर्मली एउटै टिमबाट क्याप्टेन र भाइस क्याप्टेन चाहिँ अब उनीहरूको गेमै हुँदैन। जस्तै पहिला कोभिड जस्तै भयो भने मात्रै एउटै टिमको क्याप्टेन र भाइस क्याप्टेन नहाल्न नै हुन्छ। तर यो सिजन चाहिँ फुलह्याम यति एट्याकिङ खेल्छ कि उनीहरूले गोल प्रोभाइड गरिहाल्छन्। अनि स्ट्याटिस्टिक्स अनुसारमा चाहिँ एउटा म्यान्चेस्टर सिटी मात्र यस्तो टिम छ कि जसको चाहिँ यो गेम विकको लागि 3.3 goals per match छ, अरू कसैको पनि 2 भन्दा पनि बढी छैन कि। त्यो कारणले गर्दा हामीले क्याप्टेन्सी चोइस चाहिँ हाल्यान्ड, डिब्रुएन, क्यान्सेलो यिनीहरूमध्ये एकजनालाई दिनै पर्छ, किनकि उनीहरूले फुलह्यामलाई 3-4 गोल चाहिँ हान्छ जस्तो लाग्छ कि मलाई चाहिँ। अनि I think if Haaland starts, Haaland should be captain.
Okay.
हाल्यान्डलाई captain, अनि हाल्यान्ड नखेले पनि डिब्रुएन भाइस क्याप्टेन भयो भने चाहिँ I think यो चाहिँ सेफ बेट हुन्छ।
All right. But we still have Harry Kane and Trossard on the board. So why do we have them up there?
केन लिभरपुलको चाहिँ डिफेन्सिभ इस्युज छ अहिले, त्यो कारणले गर्दा केनले चाहिँ हान्न सक्छ। अनि Trossard is also a very good choice वुल्ससँग। एउटा म्याभरिक पिकको रूपमा जाने हो भने चाहिँ ब्रेन्टफोर्डहरूको एम्बुएमो र विसा पनि लिन सकिन्छ। तर I think we must captain Manchester City players. उनीहरूले यति चान्सेस क्रिएट गर्छ कि एउटा गेममा त्यो अरू टिमहरूले त्यति चान्सेस नै क्रिएट गर्दैन कि। त्यसैले गर्दा प्रोभाबिलिटीको हिसाबले चाहिँ I think we must captain.
All right. So Haaland or Kevin De Bruyne. So we have a question from Sunil bro. He says, "Do you recall any previous season where fantasy managers were not reluctant to hold assets from most of the elite teams like Chelsea, Liverpool, Manchester United, Tottenham?"
मलाई चाहिँ यो सिजन यो पनि कुरा पनि फिल भएको छ। पहिलाको सिजनहरूमा चाहिँ धेरै जसो टप सिक्स टिम्सहरूबाट नै 9-10 जना प्लेयर हुन्थ्यो। यो मात्रै त्यस्तो सिजन छ जहाँ चाहिँ डिफ्रेन्सियल्सहरू चाहिँ 5.5देखि 7 मिलियन ब्राकेट, स्पेसली मिडफिल्डर्सहरूमा चाहिँ अलिकति बढी आएको छ। मिट्रोभिचहरू, सोलाङ्कीहरू, टोनीहरू यिनीहरू आउनु, अनि मिडफिल्ड ब्राकेटमा पनि एल्मिरोन चम्किनु, अनि
Even Marcus Rashford paying 6.5. मेरो टिममा त सुरुदेखि थियो होइन Marcus Rashford, but we still talking about players outside of the top six teams. So we've seen even players from like Brentford doing well from midfield and strike होइन strikers. So yeah, I don't know, like I've never seen a season like this before.
यो सिजन मलाई अर्को लागेको कुरा चाहिँ एकदम कन्जेस्टेड फिक्चर्सहरू छ क्या। अब युरोपा खेल्ने अनि त्यसपछि च्याम्पियन्स लिग खेल्नेहरूले चाहिँ हरेक मिड विकमा खेल्नु परिरहेछ। त्यो भएर पनि इन्जुरी पनि भयो, प्लस एउटा थकान पनि भयो। त्यो भएर अरू टिमहरूले को प्लेयरहरूले चाहिँ आउट पर्फर्म गरिरहेछन्, जसको चाहिँ च्याम्पियन्स लिग खेल्नु परिरहेको छैन, च्याम्पियन्स र युरोपा खेल्नु परिरहेको छैन।
All right. So in terms of captains, Prayas Pro suggests have Haaland as the captain and Kevin De Bruyne as the vice captain.
अनि फोडेन हुने टिमहरूकोमा चाहिँ हतार गरेर ननिकाल्नु होला। भोलिको 15 मिनटसम्म वेट गर्नु होला। 15 मिनट्स अगाडि जति डेडलाइन अगाडि टिम न्युजहरू लिक भयो भने चाहिँ यु can change है। मलाई फिल फोडेन खेल्छ जस्तो लाग्दैन।
All right, because he's already played the 90 minutes in the Champions League match. And so we have to wait and make a sound decision on that. Moving forward. All right, so one more time, a refresher. Our partners, the FPL MN Show is brought to you exclusively by Inira Diamond. Our partners include Mero Doctor, Hotel Kosi, Park Safari, and Nitish Bakery and Confectionaries. And the Wildcard Tour is brought to you by our hospitality partners, Park Safari and Hotel Kosi. So can you please take us through this wildcard team that you picked up?
Wild card टिममा चाहिँ मैले विशेष गरेर यो दुई गेमको लागि मात्रै बनाएको छु, किनकि वर्ल्ड कप पछि हामीलाई अनलिमिटेड फ्री ट्रान्सफर पाउँछ। It is like a third wild card है इभेन्चुअली। अनि अहिले पोप चाहिँ उसको डिफेन्डरहरू एकदम राम्रो छ न्यु कासलको। यो गेम विकको लागि चाहिँ स्यान्चेज अर पोप मध्ये एकजना राखेको राम्रो होला, किनकि क्लिन सिटको चान्स बढी छ। अर्को क्यान्सेलो is a must have. उसले गेम विक 5 मिनट मात्र खेल्यो हिजो च्याम्पियन्स लिगमा। उसले खेल्छ नै। फुलह्यामको साइडमा उसले सायद एक गोल, एक एसिस्ट र क्लिन सिट पनि ल्याउन सक्छ। त्यति हाई पोटेन्सियल छ उसको चाहिँ। ट्रिपियरलाई खेलाउनै पर्छ। अनि डङ्क चाहिँ मैले किन चुज गरेको भन्दा उसको फिक्चर राम्रो छ। अनि त्यसपछि उसको पनि यो तिनजना प्लेयरहरू चाहिँ अब लेफ्ट ब्याकबाट खेलेर एट्याकिङ पोटेन्सियल पनि भएको, क्लिन सिट पनि भएको यो गेम विकको लागि चाहिँ देख्छु म चाहिँ। अनि सिमिलर केस फर ट्रोसार्ड, अहिले हामीले डिस्कस गरिसक्यौँ। ऱ्यासफोर्ड र एल्मिरोन र डिब्रोइनको पनि डिस्कस गरिसक्यौँ। हामीले डिस्कस नगरेको मध्ये एउटा मैले चुज गरेको म्याभरिक पिकमा चाहिँ एउटा एम्बुएमो हो। टोनी इन्जोर्ड छ, इन्जोर्ड छ भन्दा नि वान म्याच सस्पेन्सन ब्यान छ। त्यो कारणले गर्दाखेरि I think एम्बुएमो र विसाले खेल्छ होला अगाडि 4-4-2मा। अनि he's a spot kick taker. अनि नोटिङह्याम फरेस्टले अस्ति पाँच गोल कन्सिड गर्यो। अगाडि पनि डिफेन्सिभ ओजहरू चाहिँ छ उनीहरूको। त्यो कारणले गर्दाखेरि अनि पहिला मैले ब्रेन्टफोर्डलाई फलो गर्थेँ च्याम्पियनसिपमा। जब जब टोनी खेल्दैन, एम्बुएमोले एकदम राम्रो पर्फर्म गर्छ कि दुईवटा ब्रेस ल्याउने त्यस्तो गर्छ। ह्याट्रिक चाहिँ हुने खालको अलि छैन, तर I think he and Wissa will score a brace.
Okay. All right. So after this, we move on. Any other additions to the wildcard tour that among the players that we picked for the wildcard?
अर्को एउटा मलाई लागेको मार्टिनेलीको त हामीले कुरा गऱ्यौँ। जुमा चाहिँ मैले राख्न खोजेको कारण चाहिँ अब दुई गेमको लागि हो। लेस्टरसँग छ। अनि जुमा चाहिँ ठ्याक्कै यस्तो दुईवटा टिमसँग छ जसले चाहिँ यो कर्नर किकमा चाहिँ एकदमै कन्सिड गर्ने खालको टिम साउथ ह्याम्पटन र लेस्टरसँग छ जस्तो लाग्यो मलाई। जुमाको एकदम एट्याकिङ पोटेन्सियल छ। अहिलेसम्म येलो कार्ड पनि एउटा पनि पाएको छैन। उसले चाहिँ यदि एउटा गोल हान्यो या एसिस्ट दिएको खण्डमा चाहिँ उसको 3 बोनस पोइन्ट उसले जहिले पनि पाउँछ कि यो मैले एकदम जुमाको नोटिस गरेको। I think यदि कोही प्लेयर हाम्रो खेलेन भने चाहिँ कसैको टिममा यदि डिब्रोइन छैन, फोडेन छ भने I think जुमा फर्स्ट सबमा राख्यो भने I think त्यो रिटर्न राम्रै हुन्छ। अनि अर्को मैले यो पालि वाइल्ड कार्ड टिममा चाहिँ परेरालाई निकालेर ऱ्यासफोर्ड र ट्रोसारलाई प्रिफर गरेको छु, किनकि फुल्यामको अब फिक्चरहरू अब गाह्रो हुँदै जान्छ। त्यो कारणले गर्दा परेराले अहिलेसम्म जति पर्फर्म गरेको छ सायद त्यति पर्फर्म गर्न सक्दैन जस्तो लाग्छ किनकि मलाई।
All right. And then Williams is there, so because of the price factor होला।
प्राइस फ्याक्टर हजुर।
All right.
तर पनि पर्फर्म गरिरहेको छ, बेला बेला अलिअलि क्लिन सिट ल्याइरहेको छ यो सिजन।
Yeah, against Liverpool they won.
हजुर, यो सिजन चाहिँ यो धेरै इन्जुरी कन्सर्न्स भएको कारणले गर्दा हामीले 15 जना नै प्लेयरहरू राम्रो हुन जरुरी छ जस्तो लाग्छ मलाई चाहिँ।
On top of that, we have the liberty of choosing क्या 15 जना स्टार्टिङ लाइनअपमा पर्ने, किनभने लाइक you mention होइन अघिदेखि प्राइस फ्याक्टर हामीलाई प्रब्लम यसपालि छैन, त्यो 100 मिलियनमा पनि 15 जना खेल्ने प्लेयर्सहरू पाउन सकिन्छ एन्ड भेरी वेल पर्फर्मिङ प्लेयर्सहरूले पनि आउने हाई प्रोबेबिलिटी छ होइन।
हजुर, अर्को एउटा कारण चाहिँ यो गेम विक 14देखि यो 20को बिचमा चाहिँ 20 गेम विकसम्म मात्रै 4वटा येलो कार्ड पाउने 20जना प्लेयर्सहरू छन्।
सो that is why.
त्यसै गर्दा एउटा येलो कार्ड पाउने बित्तिकै सस्पेन्सनमा पर्नेहरू 20जना जुन प्लेयरहरूको पोटेन्सियल छ, त्यो कारणले गर्दा हामीलाई धेरै हेडेक्स हुन्छ। त्यो कारणले गर्दा अहिलेसम्म वाइल्ड कार्ड नखेल्ने त धेरै थोरै होला नि, तर वाइल्ड कार्ड नै खेल्ने हो भने चाहिँ I think एउटा नोटिसेबल पोइन्ट चाहिँ I think you should prefer De Bruyne Foden भन्दा, किनकि फोडेनलाई I think गुवार्डियोलाले चाहिँ फोडेनलाई च्याम्पियन्स लिगको लागि नै अलिक बढी प्रिफर गरेको जस्तो लाग्छ। अनि साला जस्तै पर्फर्म त्यति पर्फर्म गर्न सकिरहेको छैन, साला जस्तै पर्फर्म गर्ने 6.5देखि 7 मिलियन ब्राकेटमा धेरैजना छन्। अनि केनलाई एउटा हटाउन सकियो भने चाहिँ राम्रो हुन्छ।
Alright, great. Okay, so the FPL MN team checkup, Mero doctor is our healthcare partner. Let's go through this team. Haaland, obviously, होइन हटाउने त त्यो there is no question about that. Captain was Salah. Wilfried Zaha, Phil Foden, 1 point. Marcus Rashford, Andreas. Can you please talk about this midfield to begin with?
यो गेम विक चाहिँ म एकदमै अनलकी भएँ जस्तो लाग्छ, किनकि मैले टोनी 4 येलो कार्ड्समा भएर मैले हटाउने नै सोचेको थिएँ एक गेम विक अगाडि नै। अनि मैले विल्सन मसँग 0.2 मिलियन ब्याङ्कमा थियो, टोनी 7.2 थियो, अनि विल्सन राख्दा 7.4 ठ्याक्कै हुन्थ्यो। अनि लास्टको अनफर्चुनेटली लास्ट 5-10 मिनट्समा चाहिँ क्र्यास भइदियो कि एफपिएल वेबसाइट नै, अनि मैले चेन्जै गर्न पाएन। अनि ठ्याक्कै 19 पोइन्ट्स पनि हिट गर्यो उसले विल्सनले, अनि अलिक अनफर्चुनेट लाग्यो। मैले चाहिँ अलिक क्याप्टेन्सी साउट नै सोचिरहेको थिएँ विल्सनलाई चाहिँ, अनि त्यसपछि साला नै राखेँ।
Opportunity. Okay.
अनि योपालि चाहिँ जाहाले पर्फर्म गर्न सकेन त्यति राम्रो।
Defensively,
अनि एउटा अनफर्चुनेट कुरा चाहिँ फोडेन र केडिबीमा कुन लिउँ भन्ने हिसाबले सोचिराखेको थिएँ। केडिबीको लागि प्राइस ठ्याक्कै 0.1 मिलियनले पुगेन, अनि मैले फोडेन लिएको, त्यहाँदेखि पेप गुवार्डियोलाले बेन्च गर्दै दुईवटा गेम। योपालि चाहिँ धेरै अलिकति अनफर्चुनेट।
same मेरो पनि Okay, but Salah scored. Captain got the points. I know. In your bench was Haaland, obviously you're not selling him. Kilman is there, Williams there. Okay. So are you going to use the wild card?
मेरो Further प्लानमा चाहिँ वाइल्ड कार्ड त मैले युज गरिसकेँ पहिले नै।
Okay.
अबको मसँग दुईवटा फ्री ट्रान्सफर मध्ये मसँग ठ्याक्कै 0.2 मिलियन पुग्ने भएर विल्सन मैले लिन पाउँथेँ। त्यसै गर्दा टोनी टु विल्सन त्यो डाइरेक्ट स्विच भइहाल्यो, लाइक टु लाइक रिप्लेसमेन्ट। एउटा फ्री ट्रान्सफर चाहिँ मसँग बाँकी छ। मैले किलम्यान निकालेर एउटा 4.5 मिलियन डिफेन्डर पनि युज स्टुपिनियन अथवा कोही न कोही लिन सक्छु, तर मैले transfer roll over to next game पनि गर्न सक्छु। हेरौँ कस्तो हुन्छ, भोलिसम्म नै वेट गर्ने हजुर हजुर।
Oh, to save गर्ने एउटा so that it Okay. मैले चाहिँ के गरिरहेको छु भने I've got two defenders from Manchester United this time, Martinez and Diogo Dalot. I don't know if that is going to be a smart or a silly move, but I think Manchester United will get a clean sheet.
युनाइटेडको चाहिँ I think अबको फिक्चरहरू एकदमै राम्रो छ। अबको 5-6वटा फिक्चरमा 3टादेखि 4वटा क्लिन सिट चाहिँ राख्छ नै जस्तो लाग्छ, किनकि एकदमै राम्रो फिक्चर छ। फिक्चर चेक गर्दाखेरि चाहिँ दुईवटा डिफेन्डरले राम्रै गर्छ होला, खासै खासै राख्न चाहिँ
But Risk worth taking जस्तो लाग्यो मलाई उनीहरूको फिक्चर्स हेर्दाखेरि चाहिँ, होइन? Obviously Rashford also, and the way Manchester United, Erik ten Hag आएपछि चाहिँ अलिकति त्यो डिफेन्सिभली इम्प्रुभ भएको छ, होइन? Even David De Gea has been like, हुन्छ नि, त्यति धेरै पहिला जस्तो एरर्सहरू छैन। सो प्रब्ली युनाइटेड are, हुन्छ नि, अन the way forward जस्तो लागिरहेको छ होइन चाहिँ। So that's why. All right. So let's take a look at the way the season has so far been. Overall rank मा हाम्रो FPL manager Nepal by the end of the game week 14, Bhavin Parajuli is up there, Pritam Gurung, and then we've got Praveen Sharma. Shout out to all of you guys, top three. Shivam Kumar Shah, and then Prince Shrestha, Sandeep Sapkota is sixth, Rashari Donzu, Rosan Shrestha, Sanis Gurung, and Binit Joshi. Meanwhile, October rank, Bhavin Parajuli again in the top position. We got Susan Paudel, 462, Ramesh Maharjan, and then we got Siddhartha Paudel, Samir Baral, Ayush Agrawal, Samay Ibrahim is there, Krishna Bogati, Sangam Pokhrel, and Prince Shrestha. Well, this, the FPLMN Open League Diamonds, is brought to you by our lead partner, Inira Diamonds. And wish you guys all the very best. And also to Prayas ji, होइन, all the very best to, हुन्छ नि, हाम्रो पनि नाम यहाँ होस् कहिलेकाहीँ, होइन, मन्थली ऱ्याङ्कमा अथवा ओभरअल ऱ्याङ्कमै पनि, less likely so far. Okay. All right. So after this, we go on to the FPLMN Team Championship Insight. Merge Titans, 5 wins from 5 matches, 281, 10 points. Kantipur Pirates second. We are from Capital Patriots. Prayas ji, कुन चाहिँमा हुनुहुन्छ तपाईँ?
म चाहिँ नेपाल रोयल भाइकिङ्समा छु, सेकेन्ड लास्टमा छ लिग टूको, त्यति राम्रो सकेको छैन।
All right. So in League One, Merge Titans always हुन्छ नि, एकदमै स्ट्रङ टिम हो Merge Titans. Kantipur Patriots, 6 played, 3 won, 3 lost. Kantipur Pirates, Capital Patriots 5-3. Devil's Turn, 5 matches, 2 won, 3 lost, just like us. Kathmandu Gladiators, 5 matches, 2 won, 3 lost. And Soul Supremos, 6 played, 2 won, 4 lost, and bottom of the table. In League 2, we've got Himalayan Knights. Again, just like Merge Titans, 5 मा 5 wins. Aussie Avengers, 6 मा 4 won, 2 lost. Majipa Lakhe, 5 matches, 3 won, 2 lost, 0.6. Quite tight at 10-8-6 रहेछ। Melbourne Southsiders, 5 matches, 2 won, 3 lost, 4 points. Nepal Royal Vikings, 5 matches, 1 won, 4 lost. So this is the team of our Prayas ji, the guest for today. And we've got Swayambhu Thunders, 6 matches, 1 won, 5 lost. The least number of one so far is from Swayambhu Thunders and Nepal Royal Vikings, 2 points each. Okay. So I think we've pretty much come to the end of the show today. This is FPLMN show exclusively brought to you by Inira Diamonds. We've got our partners, Mero Doctor Plus, Hotel Kosi, Park Safari, Nitish Bakery. It was such a pleasure talking to you, Prayas ji. होइन? We really had a fun time talking about your assessment and the way you planned your teams out and the way you have done the analysis about the players, the fixtures, injuries, the cards, and card situation and everything. Also, probably that insight comes from your experience with astrology as well. Can you please share your experience? How was it?
यो मलाई चाहिँ एकदमै रमाइलो लाग्यो। लगभग एक वर्ष पहिलाको सिजनमा एकचोटि यस्तो अनलाइनमा आएको थिएँ, प्रोग्राममा आएको थिएँ एफएममा। म चाहिँ एकदमै भित्रैबाट एकदम thank you भन्न चाहन्छु फर प्रोभाइडिङ this platform. यो सिजन चाहिँ अलिक त्यति राम्रो गइरहेको छैन। I been unlucky. अलिक ट्रान्सफर मुभमा चाहिँ अलिकति त्यति ठ्याक्कै हिट गरिरहेको छैन, तर पहिलाभन्दा इम्प्रुभ चाहिँ बिस्तारै भइरहेको छ। अनि यो सिजन चाहिँ पैसाको भन्दा पनि एकदमै लेटसम्म चेन्ज नगरिकन टिम न्युजको अनि प्रेस कन्फरेन्सहरूको भ्याल्यु एकदमै हुन्छ, किनकि यो एकदमै कन्जेस्टेड फिक्चरहरू छ अनि रोटेसन एकदमै धेरै हुन्छ यो सिजन चाहिँ। त्यसैले गर्दाखेरि चाहिँ कन्फरेन्सहरूसम्म, प्रेस कन्फरेन्सहरूसम्म रोक्न अनि त्यसपछि एकदमै ठ्याक्कै डेडलाइन भन्दा आधा घन्टा एक घन्टा अगाडि मात्रै ट्रान्सफर गर्नु नै राम्रो हुन्छ होला।
Okay.
And any feedback, recommendation to FPLMN, if there's anything more that we should be doing, any हुन्छ नि केही नयाँ इनिसिएटिभ्सहरू, please suggest, feel free.
खासै त्यस्तो चाहिँ छैन। एफपिएलएमएन लाइभ नै रमाइलो छ। पोडकास्ट भन्दा चाहिँ अहिले नै रमाइलो हुन्छ होला। अलिकति च्याटमा क्वेसनहरू सोध्ने चाहिँ अलिकति बढी भयो भने रमाइलो होला।
हो, इङ्गेजमेन्ट is हुन्छ नि, अलि इङ्गेजमेन्ट फ्रम our viewers बढ्यो भने चाहिँ, yeah, that is what we'll try to work on as well. Thank you so much, Prayas. I had so much fun talking to you, and we hope to have you soon in the future episodes as well.
Thank you so much for this opportunity.
All right, guys, so that was it from us so far. ठ्याक्कै एक घन्टा पनि भएछ, and we'll definitely see you next week. We wish you all the very best for this game week and a lot of points, including Prayas, to you too.
Thank you.